दर्शकवृन्द नमस्कार। कार्यक्रम विराट विशेषमा यहाँहरूलाई स्वागत छ। म मिलन अधिकारी। विराट विशेष कार्यक्रममा हामीले विभिन्न गतिविधिहरू, समाजमा भएका र समाजसँग सम्बन्धित विषयहरू तपाईँहरूमा लिएर उपस्थित हुने गरेका छौँ। त्यसै अनुसार आज हामी ग्रिनपिस एकाडेमीको 25औँ स्थापना दिवस अर्थात् रजत जयन्तीको अवसरमा यहाँ भव्यताका साथ कार्यक्रम आयोजना गरिरहेको छ भने यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रदेश प्रमुख परशुराम खापुङ समेत प्रमुख अतिथिका रूपमा आउनुहुनेछ र यहाँका विद्यार्थीहरूले विभिन्न विधामा विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरूले आफ्ना विधा अन्तर्गतका विभिन्न खालका स्टलहरू यहाँ राखिएका छन्। सामाजिक क्षेत्रका, त्यसै गरी विज्ञानका, प्रविधिका कुराहरू र IT क्षेत्रका कुराहरू पनि यस स्टलभित्र र यस विद्यालयको ग्रिनपिस एकाडेमीका संयुक्त विद्यालयहरूको जुन विद्यार्थीहरूले ल्याएर राख्नुभएको छ। यी विभिन्न स्टलहरू के कसरी विद्यार्थीहरूले कसरी प्रदर्शनमा राखेका छन् र यस प्रदर्शनमा राखिसकेपछि कसको प्रदर्शनी चाहिँ उत्कृष्ट हुनेछ र विद्यार्थीहरूले आफ्नो जुन लुकेको क्षमता कलालाई कसरी यहाँ प्रदर्शन गरेर आफ्ना अभिभावक, विद्यार्थी अथवा यस विद्यालयले कार्यक्रम गरिरहेको यो 25औँ रजत जयन्तीको अवसरमा आएर चाहिँ आएका अतिथिहरूले कसरी यहाँनिर हेरेर उहाँहरूले गरिरहेको विभिन्न गतिविधिहरूलाई चाहिँ निहाल्ने र उहाँहरूले चाहिँ कसरी उत्पादन गरिरहेको छु र यो उत्पादन, यो जुन चाहिँ सामग्री उत्पादन गरिसकेपछि यस सामग्री र यो जुन विषयले चाहिँ कसरी हेर्छ भन्ने विषयहरू पनि तपाईँहरूलाई यसै कार्यक्रमभित्र समेट्ने प्रयास गरेका छौँ। जे जति हामीले यस गतिविधिहरूमा समेटेका विभिन्न विषयहरू तपाईँहरूलाई यही कार्यक्रमभित्र समेट्नेछौँ।
पौडेल, म चाहिँ इटहरी नमुना कलेज क्लास 11 पिक्सल कम्प्युटर साइन्स पढ्छु। यो चाहिँ हाम्रो मार्केटिङको स्टल हो। यहाँ चाहिँ हामीले डलहरू सेलको लागि राखेको छौँ। कति ह्यान्डमेड पनि छ भने कति हामीले पर्चेस गरेर ल्याएको छौँ। यो चाहिँ हाम्रो बुकको मात्रै ज्ञानले हुँदैन, बाहिरी ज्ञान पनि चाहिन्छ भन्ने उद्देश्यले हामीले यो राखेको हौँ।
यो विशेष गरी आफूहरूले यो आफ्नो टिमले पनि तयार गरेको?
हजुर, यो धेरै जसो चाहिँ हामीले आफै तयार गरेको छौँ, कति चाहिँ हामीले किनेर पनि ल्याएको छौँ।
यो विद्यालयको
विद्यालयको सहकार्यले पनि गरेर हो।
हस्, हुन्छ, यहाँ धन्यवाद।
हस् त।
म आदित्य विक्रम पाठक, नमुना कलेजको विज्ञान संकायमा पढ्ने विद्यार्थी। आज म तपाईँहरूको अगाडि पेस गर्न गइरहेको छु हाम्रो प्रोजेक्ट। यसमा हामीले के गरेको छौँ भन्नाले नि एउटा गाडी छ। अब म एक्जाम्पल सहित भन्छु तपाईँहरूलाई, तपाईँ घरमा हुनुहुन्न, तपाईँ घरबाट बाहिर जानुहुन्छ होइन, अब घरमा अथवा कुनै संस्थामा कुनै बिल्डिङमा आगो लाग्ने सम्भावना हुन्छ होइन, आगो लाग्ने, ग्यास लिक हुने। अब यसले के गर्छ, यो अटोमेटिक छ क्या, यताउति आफै हिँड्छ। यसले ग्यास अथवा के भन्छ त्यो आगोलाई डिटेक्ट गरेर के क्षमता राख्छ भन्दा पानी फाल्छ, त्यसले आगोमा पानी फाल्न सक्छ र सँगसँगै एउटा नम्बरमा कल पनि लगाइदिनेछ यसले। एउटा नम्बरमा यसमा हामीले सिम लगाएको छौँ, यसले कल लगाइदिन्छ, सँगसँगै यताउति हिँडेर आगो डिटेक्ट गर्छ र फर इक्जाम्पल यसको अगाडि कुनै अब्जेक्ट पनि आयो भने नि यसले अब्जेक्ट डिटेक्ट गरेर आफ्नो डाइरेक्सन पनि चेन्ज गर्नेछ। ल भन त।
यो विशेष गरी होइन, यो कलेजको पहलमा नै भएको होला होइन, तपाईँहरूले काम गरिराख्नु भएको छ नि होइन, विद्यालयसँग सहकार्य गरेर। विद्यालयले कसरी, तपाईँहरूले यो सामान युज बनाइराख्दाखेरि कति सामानहरू बाहिरबाट ल्याउनु भयो कि कस्तो के छ?
हामीले होइन यो प्रोजेक्ट बनाउँदाखेरि नि हाम्रो कलेजको तर्फबाट चाहिँ राम्रै सहयोग आयो। हाम्रो कलेजले हामीले राम्रो सहयोग गर्नुभयो सामानहरूको लागि।
यो सामान मात्र होइन, अन्य धेरै सामानहरूमा हामीलाई विभिन्न ट्रेनिङ पनि दिने गर्नुभएको छ हामीलाई होइन।
हो, अन्य धेरै सामानहरूमा हो,
धेरै एक दुईवटा सामान चाहिँ हामीले बाहिरबाट पनि मगाएको छौँ होइन, बाहिरबाटै मगाएको हो।
बाहिरबाटै सब आएको सामानहरू विभिन्न ट्रेनिङ दिएर हामीलाई यस्तो बनाउनु भएको हो।
तर ट्रेनिङ चाहिँ हामीलाई प्राय कलेजकै तर्फबाट आएको हो।
कस्तो छ उहाँहरूले दिने होइन ट्रेनिङहरू होइन, तपाईँहरूले यसरी आविष्कार गरिराख्नु भएको छ होइन, यो सामानहरू बनाइराख्नु भएको छ जुन, यो बनाउन कलेजले कतिको सहयोग गरिरहेको छ तपाईँहरूलाई?
हजुर।
होइन, कलेजले चाहिँ मजाले सहयोग गरिरहेछ, फुल प्रुफ सहयोग गरिरहेछ।
हामीले सामान मगाउन अग्रसर बनाएर हामीले ट्रेनिङहरू पनि दिइरहेछ। हरेक क्लास क्लासमा पिरियड जस्तै क्लास 11लाई फाल्टै खालको ट्रेनिङ, क्लास 12लाई फाल्टै खालको ट्रेनिङ दिइरहेछ। अनेक यो धेरै प्रोग्रामहरू राम्रोसँग चलाइरहेछ कलेजले। अब यो पनि हाम्रो एउटा नमुना हो हेर्नु।
साधन र स्रोत हुँदा योभन्दा राम्रो राम्रो वस्तुहरू र राम्रो राम्रो सामग्रीहरू बनाउन सकिन्छ।
सकिन्छ।
अझै राम्रो सकिन्छ।
यो चाहिँ हाम्रो एउटा प्रोटोटाइप मात्र होइन, यसले के गर्न सक्छ भनेर। इन फ्युचर हामीले यसलाई होइन अझै मिनिमाइज गरेर अझै सानो साइजमा पारेर बजेट राम्रो भयो भने यसलाई अझै स्ट्रङली इम्प्लिमेन्ट गर्न सक्छौँ यही कुरालाई।
झन्डै ठुलो साइजमा छ। अब हेर्दाखेरि पनि कस्तो हेभी जस्तो लाग्यो नि त। अब धेरै खर्च नभए तापनि धेरै हेभी जस्तो लाग्यो। अब त्यसलाई पोर्टेबल भएन। अब पोर्टेबल नहुनुको कारणले गर्दाखेरि अब हामीले सानो कम्प्याक्ट बनाएर अझै लामो प्रोसेसमा टेक्नोलोजीलाई इन्हान्स पनि बनाउन सकिन्छ हामीले त्यति।
हस्, हुन्छ, यहाँलाई धन्यवाद।
हस्।
नमस्कार, मेरो नाम सबल सुवेदी। इटहरी नमुना कलेज ग्रिन पिस एकाडेमीमा कक्षा 11मा कम्प्युटर साइन्स फ्याकल्टीमा अध्ययनरत छात्र म र म लगायत मेरो टिम +2 कम्प्युटर साइन्सले बनाएको हाम्रो यो प्रोजेक्ट हो IT museum. अनि हामीलाई सर्वप्रथम फेरि पनि म मेरो कलेजलाई, विद्यालयलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई हरेक सामानहरू खोजी गरेर, एन्टिक पिसहरू खोजी गरेर ल्याएर हामीलाई यो हाम्रो म्युजियम तयार पार्नका लागि हेल्प गरिदिनु भएको छ। उहाँहरूले हरेक सामान हरेक ठाउँबाट उपलब्ध गराएर, होइन, विभिन्न स्रोतबाट उपलब्ध गराएर हामीलाई यो म्युजियम बनाउन हेल्प गरिदिनु भएको छ। र हामीसँग भएको भनेको यो हामीसँग एउटा सिपियुको सबै कम्पोनेन्ट खोलेर हामीलाई यहाँ अट्याच गरेका छौँ। अब यो किन गरेको भन्दाखेरि हरेक मान्छेले सिपियुभित्र के के हुन्छ थाहा हुँदैन, किनभने सिपियु एउटा केसभित्र बन्द भएको हुन्छ र त्यो केसभित्र बन्द हुँदै गर्दाखेरि मान्छेलाई थाहा नभएको कारणले गर्दाखेरि हामीले चाहिँ मान्छेलाई थाहा होस् सिपियुभित्र के के हुन्छ भनेर। अब हामी आफै कम्प्युटर पढ्ने विद्यार्थी भइसके पछाडि अब मान्छेहरूलाई पनि देखाउनु पर्यो, होइन, मान्छेहरूलाई पनि थाहा दिनु पर्यो कम्प्युटरभित्र के के हुन्छ भनेर। त्यही भएर हामीले बनाएको छौँ। यहाँ हरेक पार्ट छ, हरेकको आफ्नो काम छ। एसएमपिएसदेखि मदरबोर्डसम्म छ हामीसँग, hard disk, SSD, VGA card, mouse छ। त्यसै गरी हामीसँग यहाँ धेरै समय अगाडिदेखिको एन्टिक पिसहरू पनि छ। हामीसँग अटार्नी L600को पिसी छ, जुन चाहिँ अटार्नी कम्प्युटरले, अटार्नीको कम्पनीले गेमिङ पर्पजको लागि बनाएको थियो। हामीसँग भिसिडी प्लेयर छ, सिडी प्लेयर छ, होइन। हामीसँग टेलिकम अस्ट 802को टेलिफोन छ, जुन रिङवाला टेलिफोन हुन्छ, नम्बर डायल गर्न रिङ बनाएको हुन्छ, त्यस्तो खालको टेलिफोन छ। हामीसँग डट म्याट्रिक्स प्रिन्टर छ। अनि हामीसँग त्यसै गरी सिआरटी मोनिटरहरू पनि छ, जुन चाहिँ ब्ल्याक एन्ड व्हाइट मोनिटर हो, 1995मा बनेको सिआरटी मोनिटर, त्यही रेन्जको हामीसँग सिपियु छ। अनि हामीसँग रिल क्यामेराहरू पनि छ, जुन चाहिँ हामीले भन्दा पनि हाम्रो फरफादरहरूले, फादरहरूले युज गर्दै गर्नुभएको क्यामेराहरू छ, रिल क्यामेराहरू छ। अनि हामीसँग भएको भनेको अर्को भल्भ रेडियो छ, जुन चाहिँ धेरै समय पुरानो हो, जसमा ट्रान्जिस्टर युज गरिएको थियो र त्यो भल्भ। र त्यसै गरी हामीसँग एउटा ल्यापटप छ विन्डोजले बनाएको, जुन चाहिँ स्पेसियल्ली आर्मीहरूको लागि, मिलिट्री फोर्सहरूको लागि बनाएको ल्यापटप छ। र हामीसँग भएको अर्को युनिक भनेको आरसी कार छ।
नमस्कार सबैजनालाई। यो चाहिँ हाम्रो इन्भाइरोमेन्टल इलुस्ट्रेसनको एउटा सानो स्याम्पल दिएको छौँ। हाम्रो जुन अब जसरी ग्लोबल वार्मिङ बढिरहेछ होइन, जसरी हाम्रो इन्भाइरोमेन्टलमा एकदम धेरै इफेक्ट भइरहेछ, त्यसको लागि इलुस्ट्रेसन गर्नुको लागि चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजहरूलाई क्रिएट गर्नु खोजेको हो। यसमा चाहिँ एउटातिर चाहिँ एकदम धेरै ग्रिनरी छ होइन, जहाँनिर चाहिँ प्लान्टेसन छ त्यहाँनिर चाहिँ जहिले पनि ग्रिनरी हुन्छ र ह्युमन सेटलमेन्टको लागि चाहिँ त्यो बस्नुको लागि एकदम धेरै उपयुक्त हो भने यता फ्याक्ट्री जुन हाम्रो सिटीतिर छ यसमा चाहिँ यहाँ हाम्रो एकदम धेरै बस्नुको लागि गाह्रो हुन्छ। यसमा चाहिँ फ्याक्ट्रीहरू हुँदाखेरि यहाँनिर जस्तै यहाँनिर एकदम धेरै गार्बेजहरू छ, यहाँनिर हाम्रो रेगिस्तानहरू छ, यहाँनिर चाहिँ बस्नुको लागि जे होस् फाइदा छैन भनेर त्यो चाहिँ डेमोन्स्ट्रेट गर्नुको लागि हामीले सानो एउटा मोडल बनाएको छौँ इन्भाइरोमेन्टल।
सानो उदाहरण मात्र हो। इन्डस्ट्रियलाइजेसनले हाम्रो नेचरलाई कसरी एफेक्ट गरिरहेछ त्यो कुरालाई बुझाउनको लागि हामीले त्यो कुरा बुझाउनको लागि हामीले सानो उदाहरण देखाएको हो। र यहाँ हेर्न सक्छौँ हामी सहरको साइडमा पानीको मुहानहरू पनि फोहोरहरू भएको हुन्छ। मान्छेलाई पिउने लायक मात्र होइन, बस्ने लायक इन्भाइरोमेन्ट पनि क्रिएट भएको हुँदैन। हाम्रो नेचर चाहिँ कसरी एफेक्ट भएको छ भन्ने कुरा मात्रै बुझाउन खोजेको। हस्, त्यति नै हो।
अनि यो चाहिँ हाम्रो एउटा लाइफाई हो। जुन हाम्रो वाइफाई छ त्यसमा चाहिँ नर्मल रेडियो वेभ्समा, रेडियो वेभ्स जुन चाहिँ एउटा रेडिएसन हो त्योबाट चाहिँ डेटा ट्रान्सफर हुन्छ भने हाम्रो जुन लाइफाई छ लाइफाईमा चाहिँ हाम्रो लाइटबाट डेटा ट्रान्सफर हुन्छ। यसको मेन फाइदा भनेको चाहिँ हाम्रो लाइटबाट एकदम धेरै फास्ट भयो, इफिसियन्ट पनि पास भयो र लाइटको कारणले चाहिँ हामीले वायरलेस सिस्टमबाटै ट्रान्सफर हुन्छ र एकदमै धेरै उपयुक्त हुन कारणले नयाँ टेक्नोलोजीलाई टार्गेट गर्ने भएको हुन कारणले चाहिँ हामीले लाइफाईको सानो एउटा प्रोटोटाइप गरेको छौँ। यहाँबाट चाहिँ लाइट हामीले बढाइसकेपछि यसले हाम्रो यसलाई डिटेक्ट गरी गरी हामीलाई यहाँ माथि डेटा ट्रान्सफर हुन्छ। धन्यवाद।
ल यता चाहिँ होइन हामीले एउटा सेफ लक बनाएको छौँ। यसमा के छ भन्दा हाम्रो सेक्योर सामानहरू डिजिटल वेमा सेफ राख्न मिल्छ। कसरी भन्दाखेरि म तपाईँलाई एक्जाम्पल सहित हेराउनेछु मेरो टिमसँग। ल
अब यहाँ चाहिँ पासवर्ड हाल्नुपर्छ।
अब यहाँ होइन, यहाँ हेराउनुहोस्, यहाँ चाहिँ अहिले यो सेफ लक हाम्रो लक छ।
आउँदैन।
यसमा पासवर्ड खोल्नुपर्छ। पासवर्ड मैले फर इक्जाम्पल हालेँ 2836। हाम्रो यहाँ सेफ अनलक हेरायो, सेफ हाम्रो खुल्यो नि। तर अब मैले यसलाई लक गरिदिएँ, सेफ फेरि लक भयो। अब होइन मैले यहाँ गलत पासवर्ड हालेँ, केही पनि हालेँ, हामीले हेरायो पासवर्ड रङ छ, रङ पासवर्ड, मैले फेरि गलत हालेँ, रङ पासवर्ड। अब अलार्म बज्न थाल्छ यहाँ। ल हाम्रो यहाँ यो सेफ लकमा नि अलार्म बज्छ कि तपाईँले 3 चोटि रङ पासवर्ड हालिसक्नुभयो, अब त लाइक डिटेक्ट गरिहाल्छ क्या हामी झुटो बोल्दैछौँ, हाम्रो यो सेफ लकको असली मालिक होइन, हामी चोर हो, यो सेफ लकबाट केही गलत प्रयोग गरिरहेछौँ भनेर। ल
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अंशुमा राई अनि म यही इटहरी नमुना कलेजमा कक्षा 11 साइन्स बायोलोजी फ्याकल्टीमा पढ्ने छात्रा हुँ। यो चाहिँ हामीले डिएनए को 3D model बनाएको हो भने यो डिएनए चाहिँ हाम्रो शरीरमा रहेको जेनेटिक ट्रान्सफर्मेसनहरूलाई क्यारी गर्छ र यसले चाहिँ हाम्रो यो चाहिँ हाम्रो सेलहरूमा पाइन्छ भने यसले चाहिँ हाम्रो के अरे हाम्रो हाइट, हेयर कलर, I कलरहरू कस्तो हुन्छ भन्ने चाहिँ यसले नै तय गर्छ। यो चाहिँ एउटा बाङ्गेको सिँढी जस्तो देखिन्छ र यसको चाहिँ हामीले दुईटा कत्रो आवाज सुनिन्छ, यो दुईटा चाहिँ हाम्रो एन्टी प्यारलमा घुमेको हुन्छ होइन। यो दुईटाको डिस्टेन्स भनेको चाहिँ 20 आर्मस्ट्रङ हुन्छ र एउटा पुरै डिएनए को चाहिँ पुरै ट्विस्ट हुँदाखेरि 10वटा स्टेप्सहरू हुनुपर्छ र यो एउटालाई न्युक्लियोटाइड भन्छ भने यो 10वटा न्युक्लियोटाइड हुन्छ र एउटा न्युक्लियोटाइडमा चाहिँ एउटा नाइट्रोजन बेस, सुगर र फोस्फेट मोलिकुलर भन्छ र सुगरको फुल फर्म चाहिँ डिअक्सिराइबोसोम पनि भनिन्छ। यो एउटा पुरै टर्न हुँदाको यसको हाइट भनेको चाहिँ 34 आर्मस्ट्रङ हुन्छ र एउटा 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 राइबोसोमको डिस्टेन्स भनेको चाहिँ 3.4, 3.4, 3.4 गर्दै आर्मस्ट्रङहरूमा डिस्टेन्स हुन्छ। र यसले चाहिँ हाम्रो प्यारेन्ट्सहरूबाट हामीलाई के केमा आउँछ, हाम्रो जिन्सहरू के के चाहिँ ट्रान्सफर हुन्छ भन्ने यही डिएनएले नै हेल्प गर्छ र यसले सेल डिभिजनमा पनि हेल्प गर्छ र यसले हाम्रो ग्रोथहरूमा फङ्सन, हाम्रो बडीको फङ्सन कस्तो हुन्छ भन्ने पनि हेल्प गर्छ। Thank you.
हजुर, मेरो नाम प्रवेश आचार्य, म क्लास 11 साइन्स फिजिकल सेक्सनबाट हो। हामीहरूको चाहिँ यहाँ केमिस्ट्रीको एक्सपेरिमेन्ट देखाउनलाई हामीहरू यहाँ बसेको हो। फर्स्टमा हामीहरूको यतातिर छ हाइड्रोजन ग्यास प्रड्युस भइरहेको छ। यहाँ भनेको हामीहरूको यो भनेको उल्फ्स बोतल हो, यो भनेको delivery tube, gas jar, thistle funnel त्यस्तै युज भएको छ। यहाँ भनेको जिङ्क पिसहरू हामीहरूले सुरुमा हालेर त्यहाँपछि H2SO4सँग रियाक्सन गरेर हाइड्रोजन ग्यास प्रड्युस गरिरहेका छौँ। र हाइड्रोजन ग्यासलाई भनेको पानीलाई डिस्प्लेसमेन्ट गरेर कलेक्ट गर्नुपर्छ, किनकि हाइड्रोजन ग्यास पानीसँग सोलुबल हुँदैन। अनि पानीलाई भनेको हाइड्रोजन ग्यासले डिस्प्लेस गरेर हाइड्रोजन ग्यास माथि बस्छ। हाइड्रोजन ग्यासको टेस्ट गर्नको लागि चाहिँ हामीहरूले लाइटर अथवा सलाई पारेर यो हाइड्रोजन ग्यासको यो ग्यास जार त्यसको नजिक लग्यौँ भने पप साउन्ड आउँछ। अनि यहाँ हामीहरूको कार्बन डाइअक्साइड ग्यास युज भइरहेको छ। यहाँ सुरुमा भनेको हामीहरूले मार्बल चिप्सहरू हालेको छौँ, मार्बलहरू हालेका छौँ, त्यहाँपछि H2SO4 हालेका छौँ। अनि त्यहाँबाट प्रड्युस भइरहेको छ CO2 gas, जसलाई चाहिँ डाइरेक्टली हामीहरूले ग्यास जारमा कलेक्ट गरेको छौँ। ग्यास जारमा डाइरेक्टली कलेक्ट गर्नुको कारण भनेको चाहिँ CO2 gas भारी हुने गर्दछ, जसले गर्दा त्यसले एयरलाई माथि डिस्प्लेस गर्छ र एयर तल कार्बन डाइअक्साइड ग्यास गएर कलेक्ट हुन्छ। यसको टेस्ट गर्नको लागि चाहिँ हामीहरूले कुनै पनि सलाई बालेर यहाँ हाल्यौँ भने कार्बन डाइअक्साइड ग्यासको कारणले गर्दा त्यो सलाई निभ्ने गर्दछ। अनि हामीहरूको टेस्ट भनेको यहाँनिर एसिड र बेस टेस्ट गर्नका लागि छ।
नमस्ते सबैजनालाई, मेरो नाम शान्ति कुमारी राय। म इटहरी नमुना कलेजको विज्ञान संकायमा अध्ययन गर्ने छात्रा। आज यस इटहरी नमुना कलेजद्वारा आयोजित बिग इनोभेसन डेमा म साइन्ससँग रिलेटेड केही प्रोजेक्टहरू बनाएर यहाँ स्टलमा राखेको छु। यहाँ मैले सबैभन्दा सुरुमा ह्युमन बडीको पार्ट्सहरूको बारेमा, ह्युमन बडीको बायोलोजीहरूको बारेमा यहाँ मैले प्रोजेक्ट बनाएको छु अथवा मेरो ग्रुपले बनाएका छन्। हामीले ह्युमन बडीमा सबैभन्दा सुरुमा चाहिँ ब्लड सर्कुलेसन कसरी हुन्छ त, हार्टदेखि लङ्समा अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लड कसरी ट्रान्सफर हुन्छ त भन्ने कुरामा हामीले बनाएको छौँ। हामी यहाँ हल्का डेमोन्स्ट्रेसन पनि गर्न चाहन्छौँ। ह्युमन बडीमा सबैभन्दा सुरुमा चाहिँ जब चाहिँ हाम्रो ब्लड हार्टमा पुग्छ तब त्यो ब्लड डिअक्सिजनेटेड हुन्छ। डिअक्सिजनेटेड भनेको चाहिँ हाम्रो ब्लडमा चाहिँ अक्सिजन मिसिएको हुँदैन र हाम्रो ब्लड ह्युमन बडीदेखि हार्टमा पुग्छ, हार्टबाट लङ्समा जान्छ, लङ्समा गएर चाहिँ अक्सिजनसँग मिक्स हुन्छ र त्यो अक्सिजनेटेड हुन्छ। यताबाट लङ्सको उतापट्टिबाट फेरि हार्टमा आएर बडी पार्ट, डिफ्रेन्ट बडी पार्ट्समा जान्छ। यसरी ब्लड सर्कुलेसन हामीले यहाँ देखाएको छौँ। अर्कोमा चाहिँ ह्युमन बायोलोजीमा हाम्रो ह्युमनसँग पार्ट्ससँग रिलेटेड जस्तै लङ्स भयो अथवा रेस्पिरेटरी सिस्टम भयो, अर्को इयर सेन्स अर्ग्यान्सहरू भयो, रिप्रोडक्टिभ सिस्टमहरू भयो, त्यसको 3D model हामीले यहाँ देखाएको छौँ। धन्यवाद।
नमस्कार, ओमकला खड्का, म इटहरी 5 तुलासा टोलबाट आएको। यो ग्रिन पिस एकाडेमीमा चाहिँ मेरो नानी र बाबु दुईजना बच्चाहरू यहीँ अहिले अध्ययनरत हुनुहुन्छ। मेरो नानी अहिले क्लास युकेजीमा हुनुहुन्छ भने मेरो बाबु अहिले क्लास 3मा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। मलाई चाहिँ यहाँनिर नानीहरू पढ्दै गर्दाखेरि एकदमै यो ग्रिन पिस एकाडेमी चाहिँ राम्रै लागेको छ। र मेरो अरू पनि नानीहरू हुनुहुन्छ, आफन्तहरूबाटै रिलेसनबाटै धेरैजना स्टुडेन्ट हुनुहुन्छ। यो स्कुलले चाहिँ अब विभिन्न प्रोग्रामहरू गर्दाखेरि अब यो पनि अहिले यति ठुलो प्रोग्राम गरिराख्नु भएको छ। यो चाहिँ 5-5 वर्षमा आउने प्रोग्राम रहेछ। अब यो चाहिँ मेरो फर्स्टचोटि हो। यो हेर्दै गर्दाखेरि धेरै राम्रो लागेको छ। अब यहाँनिर सर म्यामहरूले अनि स्टुडेन्टहरूले यति राम्रो राम्रो कुराहरू बनाएर ल्याउनु भएको छ, यति राम्रो सो गर्नुभएको छ। उहाँहरूको मेहनतलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले पनि यो स्कुललाई यसै गरी माया गर्दै गर्नुहोला। आफ्नो बाबु नानीहरूलाई पनि यसै गरी हौसला दिँदै अब यही स्कुलमा अध्ययनरत गराउनु होला भन्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। म आइसा कार्की, कक्षा 5 की छात्रा हो। आज मेरो स्कुलले ठुलो बिग इनोभेसन साइन्स एक्जिबिसन राखेको छ। अनि त्यहाँ चाहिँ मेरो स्टल छ। मेरो स्टलको नम्बर चाहिँ 11 र 12 हो। त्यसमा चाहिँ हामीले थुप्रै परियोजना कार्य बनाएको छौँ, जस्तै भोल्क्यानो, रेन वाटर हार्भेस्टिङ, पशुपतिनाथको मन्दिर, रोमान्टिक गेम, सौर्यमण्डल आदि हुन्। अब पशुपतिनाथ मन्दिरमा चाहिँ हामीले शिव, पार्वती माता र गणेश भगवानजीको मूर्ति र अन्य भगवानको मूर्ति बनाएको छौँ। श्री पशुपतिनाथ मन्दिर नेपालको प्रमुख धार्मिक स्थलमध्ये कुनै एक हो। यो काठमाडौँ जिल्लाको वडा नम्बर 8मा पर्दछ। यो पशुपतिनाथ मन्दिरले नेपालीहरूलाई विश्व सामु चिनाएको छ। श्री पशुपतिनाथ मन्दिरको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ रेणुका दाहाल, मेरो घर इटहरी 8 नमुना कलेज नेरी हो। हामी चाहिँ आज चाहिँ यस विद्यालयले गराएको यो क्रियाकलापहरू धेरै राम्रो, प्रदर्शनीहरू, पुराना ऐतिहासिक कुराहरू, हाम्रो नानी बाबुहरूले नदेख्ने कुराहरू पनि यहाँ देख्न पाइयो। धेरै खुसी लागेको छ यो प्रदर्शनी देखेर। उहाँहरूको नृत्य डान्स भयो, सबै धेरै राम्रो प्रगति गरेको छ यस विद्यालयले। हामी धेरै अभिभावक धेरै खुसी छौँ। मेरो नानीहरू चाहिँ यहाँ दुईजना पढ्नुहुन्छ, एउटा 7 क्लासमा र एउटा 1मा। यो प्रदर्शनी देखेर म धेरै खुसी छु। हस्, नमस्कार।
म यहाँलाई पनि नमस्कार गर्दछु सबैलाई। यो सबैभन्दा त यो हाम्रो ग्रिन पिस यो बोर्डिङलाई यो प्रोग्राम राख्नु भएको उसमा चाहिँ म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, हाम्रो प्रिन्सिपल सरलाई होइन। र मेरो नाम चाहिँ ध्रुव खड्का हो होइन। अब यो जुन उहाँको हाम्रो बोर्डिङ छ ग्रिन पिस, उहाँको टोल विकासको अध्यक्ष पनि हो म। मलाई यहाँ ध्रुव खड्का भनेर चिन्छन्, तर नागरिकतामा चाहिँ शेरबहादुर खड्का छ होइन, शेरबहादुर खड्का हो। मलाई यहाँ आएर मलाई धेरै खुसी छु आज म। आजसम्म मैले यत्रो उमेर भयो तर यसरी आफ्नो कल्चर जुन यो अहिले मैले देखिरहेको छु यहाँको माहौल होइन, यो कल्चर चाहिँ हाम्रो परम्परा झल्किने खालको कल्चर छ। र हामी त यो कल्चरबाट गुज्रेको मान्छे, तर हाम्रा भावी सन्तानहरूले चाहिँ यो बिर्सिसकेको कुरा हो क्या। यो बिर्सिसकेको कुरामा अहिले यो जुन दृश्यहरू मैले देखिरहेको छु यहाँ, यो चाहिँ हाम्रो पूर्ण फेरि कल्चर फर्किने खालको संस्कृतिहरू होइन, आफ्नो आफ्नो कल्चरहरू, संस्कृति, भाषा भूषहरू आफ्नो आफ्नो यो जस्तो मैले देखिरहेको छु। पहिले पहिले हामीले पनि र हाम्रो आमाहरूले पनि घुम ओढिराख्नुहुन्थ्यो, अहिले त्यो परम्परा हटेको थियो होइन। यहाँ मैले घुमहरू पनि देखिरहेको छु, पानीमा ओढ्ने, बर्खामा ओढ्ने र देखि लिएर हरेक कुराहरू पुरानो कल्चरहरू झल्किनेहरू, अब भाषा भाषी विभिन्न जात जातिका कल्चरहरू पनि छन् यहाँ, वेशभूषाहरू पनि छन् होइन। हरेक कुराहरू म देखेँ, मलाई यसमा धेरै खुसी लागेको छ होइन, गौरव पनि लागेको छ। र भावी हाम्रा सन्तानहरूले पनि यो कल्चरहरूलाई चाहिँ बिर्सिनु भएन भन्ने म अब यहाँ डोको नाम्लेहरू पनि देखिरहेको छु, साना साना फुस्का घरहरू पनि देखिरहेको छु होइन। हरेक कुराहरू त्यो चाहिँ मलाई यसमा चाहिँ बहुत खुसी लागेको छ, गौरव लागेको छ।
नमस्कार। अहिले हामीले ग्रिन पिस एकाडेमीको यो 25 वर्षको उपलक्ष्यमा जुन हामीले रजत जयन्ती मनायौँ, यसलाई हामीले आज जुन माघ 30 गते छ, हामीले हाम्रा तिनवटा सङ्गठनहरू, तिनवटा संस्थाहरू ग्रिन पिस एकाडेमी, इटहरी नमुना कलेज र ग्रिन पिस लिङ्कन कलेज तिनटैको संयुक्त आयोजनामा हामीले यो आज एक दिनको एउटा बिग इनोभेसन सेलिब्रेसन डे भएर हामीले जो नाम राखेर सुरु गरेका थियौँ, यो आज हाम्रो अब करिब करिब हामी आज अन्तिम अवस्थामा पुगिसकेका छौँ। आजको हाम्रो कार्यक्रम हामीले सोचे भन्दा पनि राम्रो रूपबाट सफल भएको हामीलाई लागेको छ। हामीलाई यो रूपबाट यसरी सम्भव होला भन्ने लागेको थिएन। आज हामी बिहानदेखि नै दौडधुपमा लागिरहेका थियौँ। कार्यक्रमलाई सही रूपबाट सफल बनाइदिनु भयो। हामीले हाम्रो कार्यक्रमको उद्घाटन अटोमेटिकबाट हामीले रिबन काटेर सुरु गऱ्यौँ। हामी अरूभन्दा अलिक पृथक तरिकाले यसपालि हामीले कार्यक्रमको पनि सुरु गऱ्यौँ। कार्यक्रममा स्टेजमा गएर पानसमा बत्ती बालेर अथवा के गरेर गरिन्थ्यो, हामी गेटबाट छिर्दै गर्दा रिबन काटेर र हाम्रा स्टलहरू अवलोकन गर्दै गरेर हामीले चाहिँ हाम्रो प्रदेश प्रमुखबाट कार्यक्रमको उद्घाटन गऱ्यौँ। र हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, हाम्रा निम्तालाई स्वीकार गरेर आउनुभएका हाम्रा पाहुनाहरू सबैजना लगभग लगभग हामीसँग 95% हाराहारीमा हाम्रा निम्तालु उपस्थित आएको हामीले पाइसकेका छौँ। अहिले पनि यो समय पनि हाम्रो उहाँहरूको आउने क्रम जारी नै छ। उहाँहरू अलिक बढी व्यस्त भए, अलिक ढिलो भए भन्दै उहाँहरू आइरहनु भएको छ। मलाई लाग्छ हामीले योभन्दा अगाडि जुन रूपबाट गरेका थियौँ त्योभन्दा पनि यसपालिको चाहिँ हाम्रो अझै बढी रूपबाट राम्रो रूपबाट सम्पन्न भएको छ। यसलाई हामीले भोलिका दिनमा अझै राम्रो गर्छौँ, यो कुरा त हामीले जगजाहेर गराइ नै हाल्छौँ। र हामी जुन रूपबाट यो कुरा हामीलाई मौसमले साथ नदेला कि भन्ने लागिरहेको थियो, आज मौसमले पनि राम्रो साथ दियो। हामीलाई अन्य कुराहरूबाट समस्या होला कि भन्ने लागेको थियो, त्यो पनि कुनै पनि कुराको मलाई लाग्छ व्यवस्थापनमा 100मा 100 कुनै पनि कुरा नहोला, तर हामीले व्यवस्थापनलाई पनि वेल रूपबाट म्यानेज गरेका छौँ भन्ने लागेको छ। र कार्यक्रमलाई आज जुन रूपबाट सफल भयो, हामीलाई सफल बनाउनु भएकोमा हाम्रा सम्पूर्ण हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका हाम्रो अभिभावकहरू, हाम्रा गेस्टहरू, हाम्रा प्रमुख अतिथिज्यूहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, जसले यहाँ आएर चाहिँ हामीलाई हरेक ठाउँबाट साथ सहयोग गर्नुभयो, अभिभावकलाई साराहरूलाई हामी आयोजक कमिटी, हामी ग्रिन पिस फाउन्डेसन अथवा हामी इटहरी नमुना कलेज फाउन्डेसनको तर्फबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
प्राइमरीको टिचरहरू होइन, हाम्रो चाहिँ नर्सरीदेखि युकेजीसम्मको इन्स्टल हो यो होइन। अनि यहाँनिर चाहिँ हामीले बच्चाहरूलाई क्लासमा पढाएको कुराहरू चाहिँ, पढाउने कुराहरू चाहिँ हामीले यहाँनिर यसरी प्रोजेक्टको मार्फतबाट राखेका छौँ होइन। अनि अब अरू त के भन्नु,
होइन, यो जति पनि कुराहरू छ यो हामीले बनाएको भए पनि बच्चालाई पढाउने कन्सेप्ट दिनको लागि बनाएको हो होइन। अब बच्चाहरूले गरेको प्रोजेक्टहरू यता राखेको छौँ भने यो चाहिँ सबै हामीले क्लासमा पढाउने कुराहरू नै हो। अनि प्यारेन्ट्सहरू पनि धेरै आउनुभयो, राम्रो भन्नुभयो, जे सबैले मन पराएर जानुभएको छ।
प्रतिनिधित्व कसरी भइरहेको?
राम्रो छ होइन। अनि यो चाहिँ हाम्रो एक वर्षभरि हामीले जति पनि बच्चाहरूलाई हामीले समावेश गराएर प्रोजेक्ट वर्कहरू गरेका छौँ, त्यो चाहिँ सबै पढाइ सम्बन्धी नै हुन्छ होइन, पढाइ बाहिरको हुँदैन। यो सबै त्यही भयो, एक वर्षभरिको डिस्प्ले गरेको चिजहरू चाहिँ हामीले बच्चाहरूलाई इन्भल्भ गराएर गराएको हो यो सबै प्रोजेक्टहरू चाहिँ। आइराख्नु भएको छ र यहीँबाट सुरुबाट यहीँबाट हुन्छ होइन। अनि उहाँहरूको फिडब्याक पनि एकदम राम्रो होइन, धेरै मेहनत गर्नुभएको रहेछ, धेरै राम्रो छ भन्ने कुरा प्रतिक्रिया आइरहेको छ। फिडब्याक चाहिँ राम्रो छ धेरै प्यारेन्ट्सहरूको। नै बच्चालाई पढाइसँग अब कपीमा होइन हामीले उनीहरूलाई स्टडी गराएर कपीमा लेखाउनु मात्रै होइन कि पढाइ चाहिँ त्यो स्पिडमा गइरहेको छ, जुन चाहिँ यी चिजहरू कलामा होइन यी चिजहरूमा धेरै कुराहरू जस्तै बिन्सहरूबाट भयो, पेपर कटिङहरूबाट भयो, हरेक कुराहरू पेपर फोल्डबाट भयो, हरेक कुराहरू चाहिँ पढाइसँग पनि जोडिन्छ र यसरी पनि हामीले शिक्षण सिकाइलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यसलाई जोडेर हामीले अगाडि लगेका छौँ।
नमस्ते, मेरो नाम आरुषि मगाती हो। अनि हामी चाहिँ फोर न्युटनमा बन्छौँ, पढ्छौँ। अनि यो चाहिँ हामीले बनाएको, हामी र यो हाम्रो सरहरूले बनाएको। यो चाहिँ लाइफ साइकल अफ बटरफ्लाई हो। अनि त्यो चाहिँ वाटर साइकल हो। अनि त्यो चाहिँ लेयर अफ एटमोस्फियर हो। त्यहाँ चाहिँ 5वटा लेयरहरू हुन्छन्। त्यो चाहिँ स्ट्रेटोस्फियर, थर्मोस्फियर, ट्रोपोस्फियर अनि एक्सोस्फियरहरू हुन्छन्। धन्यवाद।
नमस्ते, मेरो नाम रेशा प्रधान हो। म कक्षा 4 मा पढ्छु। अनि म यहाँ चाहिँ एक्सप्लेन गर्न बसेको। यो चाहिँ हाम्रो मिलेर बनाए, सर र स्टुडेन्ट भएर मिलेर बनाएको हो। अनि यो चाहिँ कम्प्युटर हो। अनि यो चाहिँ इनपुट आउटपुट प्रोसेसिङ देखाउनेको लागि बनाएको हो। अनि त्यो चाहिँ टावर, नेट टावरहरू हो। अनि त्यो चाहिँ के अरे उयो डिसेन्डिङ र एसेन्डिङ छुट्याएर गर्ने गेम हो। अनि हामी चाहिँ यो मिलेर बनाएको हो।
मेरो नाम अनुष्का थापा हो। म कक्षा 7 की छात्रा हुँ। आज चाहिँ हाम्रो एक्जिबिसनमा हामीले यहाँनिर लक्ष्मी प्रसाद देवकोटाको जीवनी, यहाँनिर सचेतना र्याली, हाइड्रोलिक ब्रिज अनि trigonometric formula, urinary system, digestive system अनि फर्मुला अनि टेन्स अनि त्यहाँनिर दाइजो प्रथाको तराजु बनाएको छौँ। अनि होलोग्राम पनि छ। अनि हामीसँग भित्र खेल्नलाई विभिन्न गेम्सहरू पनि छ। बल ड्रपर भयो, म्याचिङ the bottles भयो। अनि त्यसपछि त्यहाँनिर हामीले हजुरहरूले गेस गरेको नम्बरहरू पनि हामीले भन्न सक्छौँ त्यहाँनिर। त्यो गेम पनि छ। अनि हामीसँग एलसिएम एचसिएफ छ। अनि त्यसपछि हामीसँग कम्प्युटर टोपोलोजी छ, नेटवर्क टोपोलोजी, कम्प्युटर नेटवर्क छ। अनि यहाँनिर हामीसँग व्याकरणको मौलिक शब्द र आगन्तुक शब्दहरू पनि छ। अनि त्यहाँनिर हामीसँग आरसी मोटर कार पनि छ, जुन चाहिँ वाइफाईबाट चल्छ। अनि त्यहाँनिर हामीसँग हाम्रो गौरव पर्यटकहरूको पदयात्रा भनेर एउटा शीर्षकमा प्रोजेक्ट वर्क पनि छ। अनि त्यहाँनिर हामीले विभिन्न किसिमको सिरियल्सहरूले टालेको त्यहाँनिर चित्रहरू पनि बनाएको छौँ। अनि हामीसँग यहाँनिर पङ्खा पनि छ, त्यो पङ्खा फ्यान छ। अनि
त्यो चाहिँ कसरी चल्छ त्यो कसरी बनायो?
भित्र ब्याट्रीहरू छ अनि यसरी चल्छ, हावा दिन्छ।
यो कसरी बनायो? यहाँ प्रविधिहरू कतिको मिलेर बनायो? तिमीहरू विद्यार्थी कति मिल्यो?
हामीले ग्रुपहरू छुट्याएको थियौँ, जस्तै कि साइन्स ग्रुपले साइन्सको प्रोजेक्टहरू बनाएको थियो, अनि नेपाली ग्रुपले नेपालीको प्रोजेक्टहरू, अनि लास्टमा ठुलो ठुलो प्रोजेक्टहरू चाहिँ हामी सबै मिलेर बनाएको थियौँ। जस्तै तराजु हामी सबै मिलेर बनायौँ, हाइड्रोलिक ब्रिज पनि सबै मिलेर बनाएको हो। र अब यो छुट्टा छुट्टै नेपालीको छुट्टै, सामाजिकको छुट्टै चाहिँ हामी छुट्टा छुट्टै ग्रुपहरू मिलेर बनाएको हो। जस्तै साइन्सको छुट्टै ग्रुप थियो, उहाँहरूले पङ्खाहरू, अनि यो हेल्थको छुट्टै ग्रुप थियो, उहाँहरूले त्यो डाइजेस्टिभ सिस्टम अनि युरिनरी सिस्टमहरू बनाउनु भएको थियो। त्यसरी
नमस्ते, मेरो नाम उषा सुवेदी। म यस इटहरी नमुना कलेजमा BSW अन्तर्गत 4 वर्षमा चौथो वर्षमा अध्ययनरत छु। यो बिग इनोभेसन डेको अवसरमा चाहिँ हाम्रो कलेजले आयोजना गरेको यो कार्यक्रममा चाहिँ हामीले BSW fourth year अन्तर्गतको चाहिँ हामी साथीहरू र हामी मिलेर चाहिँ यो बुकको स्टल राखेका छौँ होइन। अनि हामीले चाहिँ विभिन्न विधाका किताबहरू, इङ्ग्लिस तथा नेपाली भाषाका किताबहरू, उपन्यासहरू, अनि त्यसो ज्ञानवर्धक ज्ञानमूलक किताबहरू, यस्ता किताबहरूलाई चाहिँ राखेर चाहिँ पठन संस्कृतिलाई चाहिँ विकास गर्नका लागि अनि किताब चाहिँ पढ्नुपर्छ है भनेर चाहिँ यहाँ कति धेरै आउनुभयो होइन। कस्तो भयो भनेदेखि सबैले नै आउने जति सबैले नै एकचोटि चाहिँ हाम्रो यो स्टललाई हेरेर जानुभयो होइन। अनि हेरेर जानुले पनि हामी किताबलाई अनि पठन संस्कृतिलाई चाहिँ एकदमै ठुलो योगदान पुर्याएको छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। किनभने किताबलाई चाहिँ कस्तो अहिलेको समय कस्तो आइसक्यो भन्दाखेरि फोन हेर्ने, फोनमै पढ्ने होइन, फोनमै भिडियोहरू हेर्ने अहिलेको यो संस्कृति बनिरहेको बेलामा चाहिँ हामीले चाहिँ किताब पनि पढ्नुपर्छ है, किताबमा भएका चिजहरू सिक्नुपर्छ अनि यो पठन संस्कृतिलाई चाहिँ बढाउनुपर्छ भन्ने उद्देश्यका साथमा चाहिँ यो स्टल राखेका हौँ र यसमा हामी सफल पनि भएका छौँ। हामीले लगभग 30-40 वटा किताब बेचेका छौँ।
हेलो, मेरो नाम चाहिँ गौरव कटवाल होइन। हाम्रो यो चाहिँ कस्तो हो भने नमुना ब्लास्टर भन्ने हाम्रो टिम छ अहिले, जुन चाहिँ कोशी प्रिमियर लिग सिजन 2 मा हुन गइरहेको गेम छ। यो हाम्रो भोगरा नर्सिङ गाउँपालिकामा हुने गेम हो यो चाहिँ होइन। त्यसको लागि हाम्रो चाहिँ यो नमुना ब्लास्टर भन्ने एउटा फ्रेन्चाइजी टिम हो, जुनमा चाहिँ 7वटा टिम पार्टिसिपेट गरिरहेको छ। त्यसमा चाहिँ अब म आफै स्वयं क्याप्टेन भएँ। त्यसपछि हाम्रो टिममा चाहिँ 7जना नेपाल खेलेको प्लेयरहरू आउँदै हुनुहुन्छ, जस्तै कुशल भुर्तेल, कुशल मल्ल, नन्दन यादव होइन, त्यसपछि तिलकराज भण्डारी, अशोक पौडेल अनि प्रतीक श्रेष्ठ भन्ने अब एनपिएल खेलिरहनु भएको खेलाडीहरू आउँदै हुनुहुन्छ होइन। त्यो फ्रेन्चाइजी सबैलाई समेट्न चाहिँ हाम्रो नमुना कलेजले धेरै ठुलो योगदान गरेको छ है। अनि त्यसका साथै अब यो हाम्रो किन स्टल छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा यो एक्सपो हो नि त। एक्सपोमा हाम्रो टिमको बारेमा धेरैजना मान्छेलाई थाहा नहुन सक्छ, त्यसको लागि थाहा होस् भनेर चाहिँ हामीले एक्सपो राखेको हो। र प्लस क्रिकेटको इक्विपमेन्ट्सहरू अब इटहरीमा हामीसँग क्रिकेटको इक्विपमेन्ट्सहरू यस्तो प्रोफेसनल क्रिकेट इक्विपमेन्ट पाउने ठाउँ छैन होइन। अनि त्यो चाहिँ कहाँ पाउँछ अथवा केही इक्जाम्पल सेट गर्नलाई चाहिँ हामीले यो राखेको। हस्, धन्यवाद।
नमस्कार, म ग्रिन पिस तथा इटहरी नमुना कलेजको अध्यक्ष केशव खड्का। आजको यो कार्यक्रम आयोजना हुँदै गर्दा यो बिग इनोभेसन डे भनेर आयोजना गरिएको कार्यक्रम हो र बिग इनोभेसन डे सँगसँगै यो वार्षिक कार्यक्रम हो। बिग इनोभेसन डे चाहिँ बिग इनोभेसन डेमा विद्यार्थीहरूले एक वर्षभरिमा आफूले सिकेका सिपहरू, गरेका प्रोजेक्टहरू, जो जो इनोभेटिभ कामहरू छन् त्यसलाई चाहिँ प्रदर्शन गर्ने ठाउँ हो। तर यो वर्ष चाहिँ ग्रिन पिस एकाडेमीको सिल्भर जुब्ली 25 वर्ष पुगेको उपलक्ष्यमा सिल्भर जुब्ली पनि मनाउँदैछ। त्यसैले बिग इनोभेसन डे अथवा तथा चाहिँ सिल्भर जुब्ली भनेर सँगसँगै मनायौँ। यसमा हाम्रो विद्यार्थीहरू नर्सरीदेखिको ग्रिन पिस एकाडेमीमा पढ्ने नर्सरीदेखिको विद्यार्थीहरू, नर्सरीदेखि 10सम्मको विद्यार्थीहरूले आफूले सिकेका आफ्ना प्रोजेक्टहरू चाहिँ प्रस्तुत गर्नुभयो। त्यस्तै गरेर 11, 12देखि बिबिए, बिआइटी र बिसिए पढ्ने विद्यार्थीहरूले आइटीको क्षेत्रमा ड्रोनहरू बनाउनु भयो। त्यसबाट आफ्ना चाहिँ इनोभेटिभ कार्यहरू, विभिन्न प्रोजेक्टहरू बनाउनु भएको छ, त्यसलाई राख्नुभयो। होटल म्यानेजमेन्ट बिएचएम कार्य पढाइ पनि हुन्छ, त्यो बिएचएमका पढ्ने विद्यार्थीहरू र प्लस टूमा पढ्ने होटल म्यानेजमेन्टका विद्यार्थीहरूले स्टल बनाउनु भएको थियो। सो स्टलमा चाहिँ जति पनि हामीसँग आउनुभएका आजका पाहुनाहरू हुनुहुन्छ, जति पनि सहभागी विद्यार्थीहरू हुनुहुन्छ, त्यो सबै विद्यार्थीहरूलाई चाहिँ खाजा, नास्ता, खाना खुवाउने कार्यक्रमको जिम्मा लिनुभएको थियो। लगभग आज हामी हेर्दै गर्दा यहाँ लगभग हामी यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ 3000 विद्यार्थीहरू र उसको प्यारेन्ट्सहरू गर्दाखेरि अहिले मैले डाटा हेर्दै गर्दा लगभग 6000 को सङ्ख्यामा हामी यो ग्राउन्डमा ओहोरदोहोर गरेको रेकर्ड अगाडि गेटबाट चाहिँ इन्ट्री भइसकेको मैले हेरिरहेको छु। त्यो सबै विद्यार्थीहरूलाई हामीसँग भएको 22वटा खानाको स्टलबाट विद्यार्थीहरूले चाहिँ सर्भ गरिरहनु भएको छ। सँगसँगै विद्यार्थीहरूले सानो सानो भाइ बहिनीहरू नर्सरीको विद्यार्थीदेखि लिएर मास्टर डिग्रीको चाहिँ विद्यार्थीहरूले समेत विभिन्न सांस्कृतिक प्रोग्रामहरू गर्नुभएको छ, कल्चर सोहरू गर्नुभएको छ। सो प्रोग्रामबाट मनोरञ्जन पनि सँगसँगै दिनु भइरहेछ र हामीलाई हाम्रो निम्तालाई, आजको निम्ता स्वीकार गरेर चाहिँ आदरणीय प्रदेश प्रमुखज्यू आइदिनु भयो प्रमुख अतिथिको रूपमा, अन्य अतिथि विशेष अतिथिको रूपमा विभिन्न क्षेत्रबाट स्थानीय सरकारदेखि लिएर सम्पूर्ण अतिथिज्यूहरू आइदिनु भयो। यहाँ आएर आफ्ना कुराहरू राखिदिनु भयो। यो विद्यार्थीहरूले यो सुन्दै गर्दा यहाँको अभिभावक र विद्यार्थीहरूको कुरा मैले पनि सुन्ने अवसर पाएँ। त्यो सुन्दै गर्दा आजको कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न भएको मैले चाहिँ महसुस गरेको छु। अझै कार्यक्रम लगातार चलिरहेको छ, कार्यक्रम सकिने अवस्थामा छ, 5 बज्नै लाग्दैछ, तथापि पनि कार्यक्रम सकिने मोडमा विद्यार्थीहरू हुनुहुन्न, उपस्थिति अझै भइरहेको छ। यो कुराले गर्दा हामीलाई थप कार्यक्रमहरू चाहिँ, यस्तो कार्यक्रमहरू चाहिँ 3 दिन 4 दिनको कार्यक्रम गर्नुपर्ने रहेछ, 1 दिन 2 दिनको मात्रै कार्यक्रमले चाहिँ हामीलाई नपुग्ने रहेछ र हाम्रा इनोभेटिभ कार्यहरू 2 दिन 3 दिनकोमा मात्रै चाहिँ देखाइ नसक्ने, प्रस्तुत गरि नसक्ने भएका रहेछौँ। त्यसैले आगामी दिनमा चाहिँ हामीले यस्ता कार्यक्रमहरूलाई कम्तीमा नि 3 दिन 4 दिनको प्रोग्राम बनाउने चाहिँ हामीलाई एक खालको चाहिँ यो ज्ञान पनि मिलेको छ। र जो जो आइदिनु भयो, जो जसले माया गरिदिनु भयो, विभिन्न कलेजहरूबाट आइदिनु भएको छ, उत्तिकै सहयोग जनाइदिनु भएको छ, विभिन्न स्कुलहरूबाट आइदिनु भएको छ, स्कुलका विद्यार्थी भाइ बहिनीहरू विभिन्न स्कुलबाट आइदिनु भएको छ, छर छिमेकीहरू, शुभचिन्तकहरू, अभिभावकहरू आउनु भएको छ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु ग्रिन पिस एकाडेमी तथा इटहरी नमुना कलेजको तर्फबाट। धन्यवाद।
यति बेला हामीले ग्रिन पिस एकाडेमीको 25औं रजत जयन्ती र स्थापना दिवसका विभिन्न कार्यक्रमहरू तपाईहरुमा विराट विशेष कार्यक्रमबाट देखाइरहेका छौँ। यस कार्यक्रमभित्र हामीले विद्यार्थीले निर्माण गरेका र विद्यार्थीले चाहिँ आफ्नो क्षमता प्रस्फुटन गर्दै देखाएका विभिन्न कलाहरू स्टलका रूपमा विद्यालयले यहाँ आउने आगन्तुक अतिथिहरू, त्यसै गरी यहाँनिर उहाँहरूका अभिभावकहरू सम्पूर्णले देख्ने गरी प्रदर्शनीको रूपमा राखिदिएको छ। विशेष गरी 25औं वसन्त पार गरिराख्दाखेरि विद्यालयका विभिन्न विद्यालयहरू छन्, ग्रिन पिस एकाडेमीसँग सम्बन्धित विद्यालयहरू, नमुना कलेज, त्यसै गरी ग्रिन पिस लिङ्कन कलेज संयुक्त रूपमा चाहिँ बिग इनोभेसन डे 2081 को रूपमा चाहिँ यो ग्रिन पिस एकाडेमीले आफ्नो स्थापना दिवसको अवसरमा मनाइरहेका कुराहरू यहाँका विद्यालयका शिक्षक अभिभावकहरूले पनि यहाँ हामीलाई यसै कार्यक्रमभित्र देखाउनु भएको छ भने विद्यार्थीहरूले कसरी यसलाई उत्पादन गरिएको छ र कसरी पुनर्निर्माण गर्यौँ, कसरी बनायौँ भन्ने चाहिँ विभिन्न विषयहरू यसै कार्यक्रमभित्र देखाउनु भएको छ। क्यामेरामा सञ्जीव तिम्सिनाका साथमा म मिलन अधिकारी पनि विराट विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।